एवं पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्ड हाम्रो कार्यक्रममा भर्खरै पाल्नु भएको छ। र अब हामी कार्यक्रमलाई नेपाल कम्युनिस्ट पार्टीका श्रद्धेय महासचिव कमरेड विष्णु पौडेललाई पनि म विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरू, पार्टीका नेताहरू, माननीय सांसदहरू लगायत धेरै अतिथिहरू हाम्रो बिचमा हुनुहुन्छ। त्यही क्रममा अनुराष्ट्रका अध्यक्ष एवं माननीय सांसद नवीना लामाज्यूलाई पनि म अतिथि आसन ग्रहणको निम्ति मञ्चमा निम्त्याउँछु। र यो अतिथि
का अध्यक्ष तथा अखिल क्रान्तिकारीका पनि केन्द्रीय अध्यक्षज्यू, यो कार्यक्रममा उपस्थित हाम्रो गौरवशाली पार्टीका केन्द्रीय महासचिव कमरेड विष्णु पौडेल, पूर्व विद्यार्थी नेताहरू र पार्टीका सहयोद्धा कमरेडहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण युवा विद्यार्थी र अन्य मित्रहरू, यो कोठामा मैले धेरै पुस्तक विमोचन गरेको छु गएको 10-11 वर्षभित्र। तर आज कमरेड लेखनाथ नेउपानेले लेखेको किताब विमोचन गर्दै गर्दा मलाई थोरै भिन्न अनुभूति भएको छ, किनकि म यो हलमा पस्दै गर्दा बाहिर निकै ठुलो भिड जस्तो देखेँ। यो विमोचनै कार्यक्रममा आएको हो कि अर्को पनि केही कार्यक्रममा केही मान्छेहरू यहाँ आइसकेका हुन् भनेर मैले सोधेँ। साथीहरूले भन्नुभयो यो विमोचनमै आएको साथीहरू हुन्। अनि मैले यहाँभित्र पसेपछि तपाईँहरू सबै यहाँ उपस्थित हुनुभएका खचाखच उभिएर बस्नुभएका साथीहरूको अनुहारलाई निहालेँ। मोर देन 95% युवाहरू मात्रै हुनुहुन्छ तपाईँहरू यो हलमा। यस अर्थमा यो विशिष्ट छ भन्ने मैले महसुस गरेँ र हाम्रो पुस्ताका राजनीतिज्ञहरूलाई दिनदिनै लाग्ने चिन्ता भनेको के हो भने अबको पुस्ताले राजनीतिलाई, देशलाई, समाजलाई कतातिर लैजाला, हामी यो संसारबाट बिदा हुँदै गर्दा हामीले कस्तो चाहिँ देश, कस्तो समाज, कस्तो पार्टी, कस्तो आन्दोलन, कस्तो आदर्श छोडेर जाने होला भन्ने चिन्ता अलि बढी, चिन्तन बढी हुँदो रहेछ। यस अर्थमा आज म विशेष रूपले खुसी छु र म आयोजक साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र कमरेड लेखनाथ नेउपाने जसले एकचोटि फेरि युवा शक्तिलाई झकझक्याउने किसिमले नेपालको राजनैतिक आन्दोलनको इतिहास, विशेषतः विद्यार्थी आन्दोलनको इतिहासलाई प्रस्तुत गर्ने जमर्को गर्नुभएको छ। यो उहाँको पहिलो जमर्को पक्कै पनि होइन, योभन्दा पहिला पनि उहाँले आफ्ना विचारहरू आफ्ना लेखनद्वारा एउटा स्कुलिङ गरिराख्ने प्रयास गर्दै आउनुभएको थियो। त्यसमध्येको पछिल्लो कडीको रूपमा यो यहाँ प्रस्तुत भएको छ। त्यसकारण म कमरेड लेखनाथ नेउपानेलाई विशेष बधाई र सफलताको अझ राम्रो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र तपाईँहरू यहाँ जुन धैर्यता र उत्साहको साथ उपस्थित हुनुभएको छ र पुस्तकबारे जे चर्चा परिचर्चा भइरहेको छ, यसले एउटा राम्रो भविष्यको सङ्केत, एउटा राम्रो सङ्केत गरेको मैले महसुस गरेँ। यस अर्थमा म खुसी व्यक्त गर्न चाहन्छु र तपाईँहरू यहाँ उपस्थित र यो कार्यक्रम हेरिराख्नुभएका तमाम युवा साथीहरूलाई हार्दिक बधाई र शुभकामना पनि भन्न चाहन्छु, किनकि हाम्रो भविष्य तपाईँहरूमा निहित छ। तपाईँहरूले एउटा आदर्श समाजतिर हाम्रो विगतको पुस्ताले गरेका सङ्घर्षका इतिहासहरू राम्रोसँग आत्मसात गर्ने प्रक्रियामा तपाईँहरू अगाडि बढ्नुभयो भने हाम्रो सपना पुरा हुन्छ। यस अर्थमा पनि मैले यो कार्यक्रमलाई अलि विशिष्ट माने। अर्को, यो कार्यक्रममा पूर्व विद्यार्थी नेताहरूद्वारा आफ्ना विचारहरू व्यक्त गर्ने वातावरण बनाउनु भयो। आयोजकलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। अखिलको पूर्व नेताको हैसियतले पार्टीका युवा नेता योगेश भट्टराईले यहाँ केही कुरा राख्नुभयो। रञ्जितले पहिल्यै अध्यक्षता ग्रहण गर्दै गर्दा पनि केही कुरा राख्नुभयो र उता नेवी सङ्घका पूर्व नेतालाई पनि आमन्त्रित गरेर यहाँ कुराहरू राख्न लगाइयो र चाहिँ राजनीतिलाई सही ट्र्याकमा लाने बारेमा चाहिँ एउटा नयाँ बहसको सृष्टि गर्ने जमर्को गरियो र देशको अहिलेको राजनीतिक परिस्थितिको बारेमा र समाजवादको नयाँ यात्राका सन्दर्भमा एउटा नयाँ विमर्श अगाडि बढाउने जमर्को भयो र यो एउटा नयाँ सुरुवात भयो भन्ने पनि मैले महसुस गरेँ। यस अर्थमा पनि यो कार्यक्रम सामान्य एउटा पुस्तक विमोचनको कार्यक्रमभन्दा बढी हुन गयो र यसले एउटा नयाँ विमर्श, समाजवादी आन्दोलनको, समाजवादी यात्राको नयाँ विमर्श सुरु गर्नेतिर अगाडि बढ्यो भन्ने पनि मैले महसुस गरेको छु र यसलाई निरन्तरता दिने बारेमा सबैतिरबाट प्रयास होस् भनेर पनि म भन्न चाहन्छु। किनकि अघि यहाँ प्रसङ्ग आइ पनि सकेको छ, जहिले जति बेला सबैभन्दा बढी अगाडि बढ्ने अवसर प्राप्त हुन्छ, इतिहास निर्माण गर्ने अवसर प्राप्त हुन्छ, त्यति बेला सबैभन्दा बढी जोखिम र खतरा पनि निहित हुन्छ त्यति बेला। त्यसकारण अवसरको रूपमा सदुपयोग गर्ने, हामीले गरेको सङ्घर्ष बलिदानबाट प्राप्त भएको उपलब्धिलाई संस्थागत गर्ने र एउटा नयाँ यात्रातिर अगाडि बढ्नको लागि चाहिँ पहल गर्ने एउटा ऐतिहासिक अवसर हाम्रो अगाडि छ। खास गरी कम्युनिस्ट आन्दोलनको अगाडि छ, हाम्रो पार्टीको अगाडि छ भने अर्कोतिर यसका विरुद्ध, यसको विपक्षमा थुप्रै खालका विसङ्गतिहरूले जन्म लिने पनि त्यत्तिकै खतरा छ। अहिले हेऱ्यौँ भने एकातिर हामी 2/3 बहुमतको सरकार छ र हामी कम्युनिस्ट पार्टीले त्यसको नेतृत्व गरिरहेका छौँ र हामीले भनेका छौँ कि एउटा समृद्ध समाज निर्माणको यात्रातिर हामी अगाडि बढ्छौँ भनेर हामीले सङ्कल्प गरेका छौँ। हामीले लगातार सुशासनको कुरा गरेका छौँ, भ्रष्टाचार मुक्त समाजको कुरा गरेका छौँ र तीव्र गतिमा देशको आर्थिक विकास गर्ने र समाजवादको आधार निर्माण गर्ने कुरा गरेका छौँ। तर अर्कोतिर हामी के देख्छौँ भने दिनदिनै समाजमा विसङ्गति र विकृतिका घटनाहरू अझ बढेका हुन् कि भने झैँ गरी देखिन्छ। चाहे महिला हिंसाका घटनाहरू हेरौँ या भ्रष्टाचारका कुराहरू हेरौँ या कालोबजारियासँग सम्बन्धित कुराहरू हेरौँ, तिनीहरू चाहिँ अझ चाहिँ नियोजित रूपले अगाडि आउन खोजेका हुन् कि यो सरकारका विरुद्ध, यो पार्टीका विरुद्ध एउटा षड्यन्त्रको रूपमा आउन खोजेका हो कि भने जस्तो गरी देखिन्छ अहिले कैयौँ घटनाहरू। अथवा यसलाई अर्को पनि भन्न सकिन्छ, समाजमा साँच्चै नै एउटा आदर्शतिर अगाडि बढ्ने प्रवृत्ति चाहिँ कमजोर हुँदै गयो र अराजक, अत्यन्त चाहिँ तपाईँको विचलित मनोविज्ञान चाहिँ पो अगाडि आउन खोज्या हो कि समाज नै चाहिँ बिस्तारै बिस्तारै निराशातिर र अराजकतातिर जान खोज्या त होइन कतै। समाजको मूल्य, मान्यता र आदर्श नै हाम्रो स्खलित हुन खोजेको त होइन भन्ने घटनाक्रमहरू पनि सँगसँगै देखिन्छ। एकातिर समाजवादको एउटा महान यात्रातिर अगाडि बढ्ने सम्भावना र आधारहरू मजबुत भएको देखिने, अर्कोतिर दिनदिनै घटनाहरू बडो विकृत, अमानवीय, असाध्यै चाहिँ सुन्न पनि गाह्रो पर्ने खालका घटनाहरूमा पनि बढोत्तरी हुँदै जाने गर्दा समाज साँच्चै नै एउटा ठुलो अन्तर्विरोधमा छ भन्ने देखिन्छ। र यसलाई कसले नियन्त्रण गर्ने? यसलाई राज्यले, सरकारले, नेतृत्वले नियन्त्रण गर्ने एउटा सवाल छ, एउटा कुरा हो। तर त्यतिले मात्रै समाजमा एउटा सभ्यता, आदर्श, मूल्य, मान्यता स्थापित हुन सक्दैन। म के ठान्छु भने हामी जति बेला तपाईँहरू जस्तै युवा थियौँ, 15, 16, 20, 22, 25 वर्षको, त्यति बेला राज्य राजाको थियो, पञ्चायती तानाशाही थियो, निकै ठुलो दमन थियो, राजनीतिक नेताहरू प्राय धेरै जेलमा थिए र एक खालको आतंक थियो, राज्य आतंक थियो। त्यसका विरुद्ध हामी त्यति बेलाका युवा विद्यार्थीहरू त्यसका विरुद्ध लड्ने भनेपछि बडो रिभोल्युसनरी रोमान्टिसिजम तपाईहरुलाई थाहा छ, क्रान्तिकारी रोमाञ्चकता सहित हामीलाई राति सबै सुतिसकेपछि अनि मिटिङ बस्न जाने लुकेर, त्यसमा अर्कै आनन्दको अनुभूति हुन्थ्यो। पञ्चायती निर्दलीयताका विरुद्ध लड्ने, राजतन्त्रका विरुद्ध लड्ने र एउटा नयाँ समाज स्थापना गर्ने, त्यसको निम्ति कति दुःख गर्नुपर्छ, जति दुःख गर्न सके त्यति आनन्द आउने। म अहिले सम्झिन्छु त्यति बेलाका दिन, जति दुःख पायो, कैयौँ दिन राम्रोसँग सुत्न नपाउँदा, राम्रोसँग पेटभरि खान पनि नपाउँदा, राम्रो कपडा हुँदैन थियो, लाउन पाइँदैन थियो त्यति बेला। त्यस्तो स्थिति र दुश्मनको चाहिँ दिनदिनैको लखेटाई हुँदा पनि गौरव बोध हुन्थ्यो, हामी एउटा महान कार्यको निम्ति समर्पित छौँ, हामी एउटा आदर्श समाज निर्माणको निम्ति युगलाई नै बोकेर हिँडेका छौँ जस्तो लाग्थ्यो। मान्छे त थोरै थियौँ हामी, फेरि हुँदाखेरि धेरै अहिले जस्तो देखिँदैन थियो, तर त्यो थोरैभित्र यति ठुलो आत्मविश्वास हुन्थ्यो कि यो पुरै संसार उल्ट्याइन्छ भन्ने विश्वाससहित यति ठुलो उत्साह हुन्थ्यो, कसैले त्यसलाई डगमगाउन सक्दैन थियो। त्यति बेलाको राजाको सेना, पुलिस, राज्य, कर्मचारी तन्त्र कसैसँग बिल्कुलै डर लाग्दैन थियो। जेल नेल हुन्थे, तर फेरि त्यही भित्र पनि वीरताका थुप्रै कथाहरू बनिएका थिए। अहिले हाम्रो महासचिव कमरेड विष्णु पौडेल यहाँ हुनुहुन्छ, पञ्चायतमा उहाँ जेल पर्नुभयो, जेल तोड्नुभयो। यदि त्यस्तो साहस र आत्मविश्वास हुँदैन थियो भने जेलहरू तोडिँदैन थिए, मान्छे आतङ्कमा बाँच्ने मात्रै गरेको भए। आदर्शको निम्ति समर्पित हुँदा जो आनन्द आउँछ मान्छेको जीवनमा, त्योभन्दा ठुलो आनन्द अन्त कहीँ पनि छैन। धन कमाएर या धेरै पढेर लेखेर मात्रै आनन्द हुने होइन। एउटा महान उद्देश्यको निम्ति समर्पित भएर लागिराख्न खोज्नु जति आनन्द केही पनि छैन। धेरै विद्वानहरूले भनेका छन्, मान्छे आदर्शको निम्ति मर्छ र मान्छे आदर्शको निम्ति बाँच्छ। मर्ने पनि बाँच्ने पनि एउटा उद्देश्यमूलक जीवन बाँच्ने हो भने त्यसमा जस्तो आनन्द अनुभूति अन्त कतै पनि हुँदैन। हामी त्यस्तै गरिकन हामीले हाम्रा युवा अवस्थाहरू बितायौँ, हामीले प्रौढ अवस्था पनि त्यसरी नै बितायौँ। तर आजभोलि हेर्दा कता कता युवाहरूमा त्यस खालको आदर्श, उद्देश्यमूलक जीवन र त्यो उद्देश्य प्राप्तिको निम्ति अनवरत सङ्घर्ष र त्याग गर्ने प्रवृत्तिमा चाहिँ स्खलन आएको, परिस्थितिले चाहिँ अर्को मोड लिएको, कता कता विदेश पलायनका प्रवृत्तिहरू चाहिँ जबरजस्त बढ्दै गएको, असाध्यै सेल्फ सेन्ट्रिक, आत्मकेन्द्रित, असाध्यै व्यक्तिवादी खालका प्रवृत्तिहरू, स्वार्थी प्रवृत्तिहरू चाहिँ प्रबल हुँदै गएको जो देखिन्छ, यो हामी सबैको निम्ति र भोलिको समाजको निम्ति पनि चिन्ताको विषय हो। मलाई लाग्छ लेखनाथजीले हिजोदेखि लेख्न सुरु गर्दै गर्दा र आज यो सङ्घर्षको इतिहाससम्म आउँदा यिनै विषयमा उहाँले भोगेको जीवन, सङ्घर्षका सबै उतार चढावहरू, पीडा र हर्षका सबै अनुभूतिहरूको बीचबाट आउने पुस्तालाई पनि एउटा आदर्शप्रति समर्पित जीवन, एउटा उद्देश्यमूलक जीवन बाँच्नको निम्ति प्रेरित गर्ने उद्देश्यद्वारा लेख्नु भएको छ भन्ने मैले महसुस गरेको छु। यद्यपि मैले यो पुस्तक चाहिँ पढ्न पुरै पाएको त छैन, तर मेरो आज बिहान मात्रै पनि उहाँसँग कुराकानी पनि भयो र त्यो सबैबाट उहाँले साँच्चै यसमा धेरै मेहनत गर्नुभएको छ। झन्डै 2 वर्ष लगाएर उहाँले यो पुस्तक तयार पार्नु भएको छ र युवा पुस्ताका लागि एउटा नयाँ विमर्शतिर, एउटा नयाँ उद्देश्यतिर उत्प्रेरित गर्ने अभिप्रायले उहाँले त्यो पसिना बगाउनु भएको छ। म अब अरू लामो व्याख्या गर्नुभन्दा पनि अघि नै महासचिवजीले भने जस्तै हामी अब बैठकमा जान अब हतार हुन थाली पनि सकेको छ। तपाईँ हामी सबैको पनि ध्यान त्यहाँ छ। म के भन्न चाहन्छु भने प्रकृतिमा घटनाक्रमहरू जसरी घट्छन्, समाजमा सङ्घर्षहरू र चाहिँ घटनाक्रमहरू जसरी अगाडि आउँछन् या तपाईँ हाम्रो दिमागमा पनि जसरी आउँछन्, तिनको एउटा नियम छ। त्यो नियमअनुसार नै आउँछन्। ती चाहिँ तपाईँ हामीले चाहने बित्तिकै सबै कुरा हुन्छन् भन्ने छैन। त्यो हाम्रो बाँचिराखेको समाजको सामाजिक चेतना, हामी बाँचिराखेको समाजमा भएका वर्ग सङ्घर्षका घटनाक्रमहरू, हामी बाँचिराखेको वरिपरिको विज्ञान प्रविधिको विकास र त्यसले पारेको प्रभाव सबैको समुच्चयमा मान्छेको चेतना बन्दै जाने हो र त्यो एउटा निरन्तरतामा हुन्छ र एउटा त्यो निरन्तरतामा क्रमभङ्ग हुँदै अगाडि बढ्छ। यो मात्रात्मक र गुणात्मक परिवर्तनको प्रक्रिया हुँदै अगाडि बढ्छ। मैले चाहिँ युवा साथीहरूलाई के भन्न चाहिराखेको छु र मैले लगातार त्यो भन्ने कोसिस गरेको छु भने, मैले जे बुझेँ, समाजलाई जसरी बुझेँ, मार्क्सवादलाई या विज्ञानलाई, सामाजिक क्रान्तिको विज्ञानलाई जसरी बुझेँ, मैले निरन्तरताको रूपमा बुझिनँ, मैले डगमाको रूपमा बुझिनँ। म एउटा सानो समूहको नेता हुँदा पनि मैले डगमाको रूपमा बुझिनँ। मैले गतिको रूपमा, परिवर्तनको प्रवाहको रूपमा, निरन्तरतामा क्रम भङ्ग गरेर मात्रै चाहिँ समाजलाई गति दिन सकिन्छ, योगदान गर्न सकिन्छ भनेर बुझेँ। र मैले जे बुझेँ, मैले इमान्दारिता साथ त्यसलाई लागू गर्ने प्रयास गरेँ। म एउटा मोटो मसाल भन्ने एउटा सानो समूहको महामन्त्री भएको केही महिनापछि नै मैले त्यो पार्टीबाट मात्रै क्रान्ति हुन्छ भन्ने सोच डगमा हो, यो सङ्कीर्णता हो, हुँदैन भन्ने निष्कर्षमा पुगेर आफै महामन्त्री भएको पार्टीलाई विघटन गर्ने, विसर्जन गर्ने र अनि अर्को एउटा नयाँ पार्टी बनाउने प्रक्रियाको थालनी गरेँ। मैले 5 वर्ष संसदीय सङ्घर्ष, 48 सालदेखि 52सम्म संसदीय सङ्घर्ष आवश्यक छ, त्योभन्दा पहिला जनयुद्ध सुरु गर्ने भएर भनिए पनि परिस्थिति छैन भनेपछि त्यसलाई स्थगित गरेर संसदीय सङ्घर्षमा गएर मात्रै अब जनतासँग सम्बन्ध विस्तार गर्न सकिन्छ भन्ने लाग्यो। म त्यसैमा गएँ। 5 वर्षपछि जब मध्यावधि चुनावको कुरा आयो, यो सिस्टमबाट अब जनताले चाहिँ योभन्दा बढी उपलब्धि लिने होइन कि बरु हजारौँ झुटा मुद्दा र ठुल्ठुला राज्य आतङ्कको सामना गर्नु परेपछि एउटा ठुलो राजनीतिक परिवर्तनको निम्ति ठुलो विद्रोह अनिवार्य छ भन्ने लाग्यो। मैले एउटा पार्टीको महासचिवको हैसियतले त्यो पार्टीलाई पनि बदलेर फेरि माओवादीतिर अग्रसर भएँ। 10 वर्ष माओवादी युद्ध गरिसकेपछि संसदमा भएका पार्टीहरूसँग सहकार्य गरेर एउटा परिवर्तनलाई साकार रूप दिनुपर्दछ र शान्ति प्रक्रिया मार्फत इतिहासमा जे भए, अरू देशमा जे भए, चाहे श्रीलङ्काको तमिल आन्दोलन भनौँ या मलायाको आन्दोलन भनौँ या फिलिपिन्सको भनौँ या पेरुको भनौँ या टर्कीको भनौँ या बर्माको भनौँ, समकालीन दुनियाँका ठुल्ठुला क्रान्तिकारी आन्दोलनबाट के शिक्षा लिने भन्दा हामीले समय छँदै अधिकतम राजनीतिक उपलब्धि लिने गरी शान्तितिर जानु उचित हुन्छ भन्ने निष्कर्षमा पुगेपछि मैले दायाँ बायाँ हेरिनँ, म त्यसैमा हाम फालेँ। 12 बुँदे समझदारी भयो, 19 दिनको जनआन्दोलन भयो। म यहाँहरूलाई भन्न चाहन्छु आज कि त्यो भएको लगत्तै पछि शान्ति सम्झौतामा हस्ताक्षर गरिसकेपछि मैले त्यति बेलाको पार्टीको केन्द्रीय समितिमा अब नेकपा एमालेसँग पार्टी एकता गर्नुपर्छ भनेर आजभन्दा 11 वर्ष पहिले मैले प्रस्ताव पेश गरेँ। त्यति बेला मोहन वैद्य किरण, नेत्रविक्रम विप्लव या बाबुराम सबै त्यही केन्द्रीय समितिमा थिए र सर्वसम्मत रूपले मैले त्यसलाई पारित गराएँ। हो, एमालेसँग पार्टी अब हामी शान्तिमा आइसकेपछि प्रतिस्पर्धाद्वारा देशलाई अगाडि लैजाने भन्ने भइसकेपछि अब कम्युनिस्टहरूको एकता आवश्यक छ भने तत्काल हुन सकेन। म त्यसको व्याख्या गर्न चाहेको होइन अहिले।
फेरि पनि संविधान बनाउने बेलामा फेरि पार्टी एकताको कुरा अगाडि बढाइयो। तर दिमागमा, लिडरसिपको दिमागमा जनताको भावनालाई समेट्छु, राष्ट्रको हितलाई केन्द्रित गरेर लान्छु भन्ने सपना भइसकेपछि त्यो ठाउँमा पुगिँदो रहेछ। आखिर अहिले हामी पार्टी एकता गरिछाड्यौँ र हामी एउटै केन्द्रमा अहिले केन्द्रित छौँ र हामीले आफ्नो अगाडि चुनौती पनि खडा गरेका छौँ र हामीले आफ्नो अगाडि ठुल्ठुला अवसरहरू पनि खडा गरेका छौँ। अवसर र चुनौतीको यो बीचमा हामी आइपुग्यौँ। मैले कतिपय घटनाक्रमहरू चाहिँ स्मरण गर्दा साथीहरूलाई चित्त बुझेन, मेरा कुराहरू कैयौँ पटक साथीहरूलाई चित्त बुझ्दैन। त्यसरी चित्त नबुझ्ने नेताहरूमध्ये हाम्रो कमरेड लेखनाथ नेउपाने पनि एउटा हो, उहाँ पनि हो एउटा। मैले जति बेला मार्क्सवाद र सिद्धान्तलाई, द्वन्द्वात्मक भौतिकवादलाई जसरी बुझेँ, मैले सबै साथीहरूलाई विद्रोह गर्ने अधिकार हो। नेतृत्वले गल्ती गर्छ भने त्यसलाई आलोचना गर्न सक्नुपर्दछ, त्यसको विरोध गर्न सक्नुपर्दछ र त्यसको विरुद्ध जरुरी पर्छ भने विद्रोह गर्न सक्नुपर्दछ। मैले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका ठुल्ठुला क्रान्तिका अनुभवहरू, प्रतिक्रान्तिका अनुभवहरूबाट लिने शिक्षा भनेको के हो? नेतृत्वले गल्ती गरिराख्ने, हामी टुलु टुलु बसेर हेर्ने भयो भने त्यो चाहिँ एउटा आदर्श नागरिक या आदर्श कम्युनिस्ट हुनै सक्दैन। विद्रोह गर्नुहोस् भनेको थिएँ, धेरै साथीले विद्रोह गर्नुभयो मसँग, किनभने मैले गरेको उहाँहरूलाई मन परेन। तर आज मलाई गर्व छ, फेरि लेखनाथजी अर्को विद्रोह गरेर यहीँ आइपुग्नु भएको छ। किनकि मान्छेले सिक्ने भनेको सङ्घर्षैबाट हो, बहसबाट नै सिक्ने हो। र अहिले त कम्युनिस्ट आन्दोलन एकीकृत भएको छ, हाम्रो अगाडि विशाल अवसरहरू छन् र गम्भीर चुनौतीहरू पनि छन्। तपाईँ युवा साथीहरू कसरी बुझ्नुहुन्छ चिजलाई, कसरी लिनुहुन्छ भन्ने कुराले भोलिको चाहिँ यात्रा तय हुनेवाला छ, भोलिको समाज तय हुनेवाला छ। मलाई लाग्छ लेखनाथजीले जसरी आफ्नो सङ्घर्ष, आफ्नो जीवनका सबै पीडा र सुखका अनुभूतिहरू, सङ्घर्षका सबै उतार चढावहरू, सबै चिजहरूलाई पचाएर परिवर्तनको निम्ति आफूलाई अलि परिपक्व ढङ्गले प्रस्तुत गर्ने कोसिस गर्नुभएको छ लेखनद्वारा, आफ्नो विचारद्वारा। म उहाँलाई हृदयदेखि बधाई दिन चाहन्छु र मैले राम्रै उत्तराधिकारी जन्माएछु भनेर गर्व गर्न चाहन्छु। आलोचनात्मक र क्रान्तिकारी दुईटै हुने ठुलो कुरा हो यस अर्थमा। र तपाईँ सबै साथीहरूले पनि यो पुस्तक साँच्चै नै यो विद्यार्थीहरूको लागि त पठनीय छ नै, राजनीतिज्ञहरूको लागि पनि छ, तथ्याङ्क हेर्न चाहने, इतिहासका घटनाक्रम हेर्न चाहने जो कसैलाई पनि उपयोगी छ, जनयुद्धको श्रृङ्खला के रहेछ भनेर बुझ्न चाहनेको लागि पनि छ, अहिलेको पार्टी एकता कस्तो पृष्ठभूमिमा भयो, अन्तरसङ्घर्षहरू, विचार सङ्घर्षहरू कस्ता भए भनेर बुझ्न चाहनेहरूको लागि पनि छ, समाज विज्ञानका पाठकहरूको लागि पनि छ। यस अर्थमा यो सबैले एकपटक पढ्नै पर्ने पुस्तक लेखनाथजीले तयार पार्नु भएको छ भन्ने लागेको छ। म सबैलाई यसलाई मेहनत गरेर अध्ययन गर्न अपिल गर्दै फेरि एकचोटि लेखनाथजीलाई धन्यवाद दिँदै अखिल क्रान्तिकारीले यसको प्रकाशन र यसलाई व्यवस्थित रूपले प्रचार गर्ने जो भूमिका खेल्यो त्यसको लागि रञ्जितजी र सबै अखिल क्रान्तिकारीका पदाधिकारी र साथीहरूलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, अभिवादन।